दोनों तरफ लिखा गया बहुत उचित है सर, वो जितना रुपया बताया था उतना नहीं लेखा रुपया हम पूछा।
तो वहाँ उसके तो ले ले, पच्छों से भी ले, हमारे गणपति 5 मिनट में।
यहाँबाट बहुत राम्रो आउँछ तपाईँको, पुरै बिल्डिङ आउँछ। महाराज ऐसे खड़ो ना यार, ऐसे खड़ो, बहुत डेंजर आदमी।
पहुंचा हो। अरे इतने काम है तब तो बंधक लिए तो तुम बंधक रखा कि उन नलीवा थोड़ा बंधक लिए। अरे कहाँ तक पहुंचा काम?
अरे दोनों तरफ लिखा गया बहुत उचित है सर, वो जितना रुपया बताया था उतना नहीं लेखा रुपया हम पूछा रहा था कहा तो बाद में भेज दियो, दे दियो तुम भेज चले का तो वो वो प्रताप भैया का फोन करना है, वो रेडियम लगा के रेडियम
मिली मिली कल देखा जी, जुगाड़ करा दिया।
तो हम आपका जो है आप परसों आओ तो फिर हम इंतजार करबे दादा।
भाेजभगवानपुर सबभन्दा ठुलो गाउँ हाम्रो यो बाँके जिल्लाको यो बघौडा अति दुर्गम भनेर चिनिने अहिले पनि गरिन्छ। अहिले पनि मान्छे अति दुर्गम नै भनिरहेछन्, थोरै विकास भए पनि। तर सबभन्दा ठुलो गाउँ भनेर चिनिने यो भाेजभगवानपुर नै थियो, किनभने यति ठुलो गाउँ अरू कुनै पनि थिएन। अलिकति सानो सानो क्याटेगोरीमा गाउँहरू बसेका थियो। यो भाेजभगवानपुर जुन हाम्रो अहिले हेर्नुभयो होला, यो राप्ती तटहरूबाट चारैतिरबाट अहिले जुन घिरिएको छ, यो लगभग 10 वर्ष पहिला इन्डियामा रहेको लक्ष्मणपुर बाँधको नजिक यो राप्ती नदी अचानक आएर यो भगवानपुरको अलिकति ओहोरदोहोर नक्सा अलिक थोरै बिगार्यो र माओवादी द्वन्द्वकालमा पनि लगभग लगभग भगवानपुरको अवस्था जर्जर भएपछि मान्छेहरू अलिकति यताउता तपाईँको गइहाले। अब यो भगवानपुरका नयाँ बस्ती, जमुनी, दोन्द्रा, मटैया लगायत नेपालगञ्जसम्म पनि मान्छे गएर आफ्नो बसोबास गर्न थाले। त्यसपछि अब अलिकति अवस्था यस्तै हो। अब हजुरले पनि कुनै आफ्नो तरिकाबाट मुआइना गर्नुभएको छ। यो पहिलाको सबभन्दा सुन्दर र अविस्मरणीय गाउँ र सबभन्दा एजुकेटेड गाउँ भनेर मैले बुझेअनुसार मलाई लाग्छ सर। यो 2071 सालमा ठुलो विपद मा हामी पऱ्यौँ। त्यो एकदम ठुलो बाढी थियो हाम्रो लागि र त्यो बाढी होइन, एउटा सैलाब बनेर मैले चिनेको छु त्यसलाई, सुनामी हो। त्यसले धेरै यहाँको इतिहासहरूले नोक्सान गर्यो सर। अहिले यो हाम्रो 643 643 नम्बरको जुन पिलर थियो हाम्रो नेपाल भारतको सिमाना, त्यो सिमानाको समन्वय बसेको भाेजभगवानपुर, लगभग हाम्रो गाउँ पनि त्यो 643 नम्बरको पिलरबाट हाम्रो गाउँको दूरी मात्र 100 मिटर, 100 मिटर दूरीमा यो भाेजभगवानपुर थियो मात्रै। हामी बर्डरको बिल्कुल किनारामै थियौँ र त्यो राप्ती र त्यो बाढीले गर्दा र त्यो पुरानो राप्तीले गर्दा इन्डियाबाट जुन उल्टो आएर राप्ती हाम्रो यो भगवानपुरमा आयो नि सर, एक रातिमा त्यो बस्तीमा कमसेकम 40-50वटा घरहरू एकै रातमा उसले समाप्त गर्यो र मान्छेहरू त त्यस्तो अब जीवधनको त समस्या भएन, तर अब त्यो सम्पत्तिहरू उनीहरूको सबै त्यसैमा गयो सर। र उनले आफ्नो अब नयाँ सिराबाट जिन्दगी उता जङ्गलको किनारामा अलिकति सुरक्षित स्थानमा गएर भगवानपुर नयाँ बस्ती भनेर चिन्ने गाउँमा उनले त्यहाँ आफ्नो सुरक्षित आश्रयस्थल बनाएर आफ्नो जीवन निर्वाह गरिरहेछन्। र त्यो राप्तीमा जुन अहिले राप्ती चलिरहेछ त्यसमा पनि 40-50वटा घर समथिङ थियो सर भनेर मैले आफ्नै आँखाबाट हेरेको कुरा हो सर। यो 2071 पछिको कुरा हो।
एकदम विकसित थियो र रमणीय थियो र एकदम राम्रो शान्ति सुरक्षा सबै थियो।
यो हजुरले हामीले देखिरहेको यो घरमा के थियो, घरको बारेमा थोरै भनिदिनु न।
यो बैंक एकदम limited bank, Nepal limited bank यहीँ थियो। हुलाक थियो, साझा थियो, प्रावि विद्यालय पनि थियो र नेसनल प्लान, इन्टरनेसनल प्लान पनि थियो यहीँ अफिस। धेरै जसो
त्यो बेला चाहिँ दिन कस्तो हुन्थ्यो, कतिको मान्छेको चहलपहल हुन्थ्यो यहाँ?
धेरै चहल पहल थियो। बजार बाहिरको मान्छे पनि आउँथ्यो यहाँ हेर्नको लागि आउँथ्यो, सरसल्लाह लिनको लागि आउँथ्यो।
अङ्कल, यो जुन घरहरू सबै खण्डहर खण्डहर जस्तो देखिन्छ नि, यो कस्तो लाग्छ हजुरलाई? यो हजुर,
यस्तो द्वन्द्वकालमा डरले कसैले नेपालगञ्जमा गयो, कसैले यता इन्डियातिर गयो, कसैले आफ्नो जीवजान जोगाउनको लागि त्यही धेरै तहस नहस गरिदियो यो गाउँलाई। अब यस कारणले अब
एउटा त द्वन्द्वकालको समस्या भयो, अर्को चाहिँ बाढीले दुःख दियो,
र बाढीले दुख दियो। बाढीले 71 सालमा एकदम विकराल बर्खाको कारणले एकदम बाढी राप्ती नदी छेउमा छ, 100 मिटर पनि छैन टाढा, त्यही त्यसले पनि दुख दियो जनतालाई। अलि धेरै दुख पायो भने अलि जङ्गलतिर लाग्यो उच्च ठाउँमा।
तर माया लाग्छ नि अङ्कल यो ठाउँ।
माउ एकदम राम्रो, मैले अहिले पनि गएका छैनौँ। हेर न, मेरो घर यहीँ छ। भोज भगवान गाउँको पूरबतिर चाहिँ मटैया गाउँ पर्यो र उत्तरमा एउटा दोन्द्रा गाउँ र दक्षिणमा गङ्गापुर गाउँ हो।
नदी पनि पर्यो त्यहाँ।
दक्षिणमा राप्ती नदी पर्यो, पश्चिममा यो गङ्गापुर गाउँ पर्यो।
हजुर, जस्तो यो घरहरू यहाँ हेर्दाखेरि नि पुरा दरबारिया शैलीको घरहरू छ, यसको बारेमा थोरै भन्नु न, यहाँ कस्तो मान्छेहरू यहाँ बस्थ्यो?
दरबार एकदम यहाँ ठुला ठुला मान्छे बस्थ्यो। जङसा, विजय संसा, यो सन्त जङसा र यो बिष्टले तिवारीका ठुला ठुला तिवारीहरू बस्थ्यो। पटवारी थियो यो गाउँमा, पुरानो गाउँको पटवारी थियो, जमिदार पटवारी, पुरा बघौडा हेर्ने। 4-5वटा त पटवारी हाम्रै गाउँमा थियो। हाम्रो बाजे नै पटवारी थियो, ठुलो बुवा पनि पटवारी थियो। यस्तै एकदम बिल्कुल शिक्षित गाउँ हो यो, बघौडाको सबभन्दा एक नम्बरको गाउँ हो। यहाँ एकदम 2-3 तला भवन थियो पहिला। माओवादीको कालमा, द्वन्द्वकालमा चाहिँ माओवादीले चाहिँ भत्काइदिएको थियो र यहाँ चाहिँ कम्तीमा 35-36 जना प्रहरी थियो, इन्सपेक्टर साहेब बस्थ्यो, आसै हवलदार साहेब 4-5 जना। पुरै एकदम बघौडाको एक नम्बर चाहिँ यो इलाका हो। इलाका
अनि अहिले चाहिँ सानो आकारको प्रहरी चाहिँ बसिराख्नु भएको छ।
अहिले सानो चौकी जस्तै 3-4 जना सर हाम्रो बस्छन्।
अहिले यो सरेर कुन ठाउँमा गएको छ?
यो मटैयामा हाइवेको छेउमा पहिला पनि त्यहाँ थियो।
मटैयामा गएको छ होइन?
पुरा प्राचीन कालमा घाट भन्थ्यो त्यहाँ, घाटको ठाउँमा फेरि फर्केर गएछ लगभग 150 वर्षपछि। विकराल बर्खा भएपछि यो एकदम चाहिँ बाढी एकदम विकराल आउँछ बर्खामा।
र जनतालाई दुःख पनि दिन्छ।
त्यो पुरै राप्ती नदी नै पर्यो है?
पुरै राप्ती नदी,
हाँ, उपटार से पानी।
पुरै राप्ती नदी लगभग 8-10 किलोमिटरदेखि यतै पुरै गर्छ।
अङ्कल, कुनै बेला यति राम्रो विरासत भएको यो ठाउँ अब फेरि झन् जति मान्छेहरू यहाँ बस्नु भएको छ उहाँहरू पनि यहाँबाट छाडेर जानुपर्ने अवस्था आउने हो कि भन्ने चिन्ता लाग्छ कि लाग्दैन कहिलेकाहीँ?
लाग्छ, लाग्छ, लाग्छ। गाउँमा पहिला थियो, अब त चिन्ता लाग्छ, किनभने अब गाउँ राम्रो बस्ती थियो, अब बस्ती उजाडेर उता यताउता गइसकेछन्। नदी त पुरानै ऐतिहासिक हो, नदी पहिला पनि थियो सर, 50 वर्ष पहिला पनि नदी यहीँ थियो, तर कुनै क्षति पुर्याउँदैन थियो। अब त्यही 71मा अलि ठुलो विकराल बर्खाको कारणले आएछ। नाउ टोला हो, नाउ टोला हो, यता ब्राह्मण टोला हो, यता गोडिया टोला हो, सबै टोल टोल छ, 5-6वटा टोल थियो।
त्यो नाउटोल भनेको चाहिँ के?
यो नाउ टोल हो, जुन बाल वाल बनाउँछन्।
हजुर।
त्यो हो। 5-6 कट्ठामा कमसेकम 2500 जना थियो।
अब अहिले यहाँ छैनन् कोही पनि?
अब कोही पनि छैन, सबै उता जङ्गलतिर पायो एक एक कट्ठा जग्गा, त्यही कारणले अब उता गएछन् सबैले।
यहाँ त्यसो भए कोही पनि छैन अहिले?
यहाँ कोही पनि छैन।
धेरै घरहरू मैले हेर्दाखेरि खण्डहर जस्तो देखिन्छ, के कारणले गर्दा यहाँका मान्छेहरू विस्थापित भए?
खास कारण के हो सर, यो 2072मा जुन ठुलै बाढी आयो, राप्ती नदी पहिला हाम्रो जमुनाको नजिक थियो उता बन्दातिर, अनि 81 2072मा यो गाउँ नजिक आयो र छेउछेउको 2-4 घरबाट पनि काट्यो र त्यो ठुलै बाढीले मान्छेहरू विस्थापित भएर अनि जङ्गलतिर गए। जङ्गल त्यतिखेर सिडिओले अस्थायी बास दिएको थियो 3 महिनाको लागि, अब त्यहीँ बसिहाल्यो, जो त्यति बेला गयो त्यो त्यहीँ बसिहाल्यो। र अहिले पनि प्रत्येक वर्ष 1-2 घर सर्ने क्रम जारी नै रहेछ।
यो भगवानपुर भनेको त ठुलो विरासत बोकेको ठाउँ रहेछ।
हजुर हजुर,
यहाँ ठुल्ठुलो मान्छेहरू बस्ने, पढ लेखेको मान्छे बस्ने, त्यो दिन फेरि फर्केला कि नै यहाँ?
हजुर। अब सर यस्तो छ, अब त्यो दिन फर्कने सम्भावना त धेरै छैन, किनभने विस्थापित भइसकेको मान्छे त फर्कन धेरै नै गाह्रो छ। अब यस्तो छ, कुनै दिन यो राप्ती नदी फर्क्यो उतातिर भने त्यो खेतीपाती गर्न मान्छे 2-4 10वटा घर त फर्किन्छ होला जस्तो लाग्छ, खेती छुट्यो भने। अहिले त सब बगरै छ।
सबै ठप्प छ होइन अङ्कल? यो खण्डहर जस्तै छ। यो के थियो अङ्कल? यो के थियो यहाँ? यसमा के थियो? घरै थियो यो पनि?
गाउँ पुरै गाउँ थियो, सबै खाली ठाउँमा सबै घर थियो।
यसमा होइन?
धेरै आबादी थियो यसमा। त्यसैले 5 कट्ठा यहाँ दुई धुरमा थियो, यहाँ दुई धुरमा थियो, त्यहाँ 2 कट्ठा पायो।
पायो के छिदिन है कि कोई।
नेपालका अहिले काठमाडौँ बस्छन् अहिले। चक्का चल्थ्यो कालमा।
ए हो है,
पुरानो ट्र्याक्टर त वहाँ है, फेरि एउटै एकै प्लाटमा छ। ज्ञानो केसीको तल गीता बहिनी हुन्थ्यो, हामी सँगै पढेको हो।
ए।
विनय दीक्षित, रामकुमार दीक्षित हाम्रो साला हुँ सगै। दरबार थियो, जग्गा उग्गा धेरै छ, कटुयामा पनि छ। भाइको अहिले भर्खरै यो निकालेर इँटा उटा उता लगेछन् मटैया।
जमीन छिट से ट्रैक्टर लिए थे, यहाँ सब छोड़ छोड़ भाग गए हैं।
अरू पनि यस्तै जीर्ण अवस्थामा गाउँ। त्यसैले 5 कट्ठा
सब लाही बोत हैं, धान काटत हैं,
यहाँ दुई धुरमा थियो, यहाँ दुई धुरमा थियो, त्यहाँ 2 कट्ठा पायो।
पाए के छिदी नहीं कि कोई
यो डुङ्गा चलिरहेको छ नाउ।
सबै ठप्प छ होइन अङ्कल? यो खण्डहर जस्तै छ। यो के थियो अङ्कल? यो के थियो यहाँ? यसमा के थियो? घरै थियो यो पनि
गाउँ पुरै गाउँ थियो, सबै खाली ठाउँमा सबै घर थियो।
यसमा होइन?
धेरै आबादी थियो यसमा। छन् त्यहाँ ठाउँमा विनय दीक्षितले, त्यो पनि मुखेरीको घर हो। त्यो पनि शिक्षित छन्, 3 भाइ छन्, तिनै शिक्षित छन्, पुरै गाउँ मिलेर त्यो के आउँदैन, धेरै धेरै लागत लगाएर बनाए।
हिस्टोरिकल डकुमेन्ट्री तैयार करें तो उनको बताइए पुरान चलो बैठ के वार्ता में आएगा, समाधान किया जाएगा, ये है वो है, कम से कम नेतृत्व करेंगे।
जमीन छिट से ट्रैक्टर लिए थे, यहाँ सब छोड़ छोड़ भाग गए हैं।
अरू पनि यस्तै जीर्ण अवस्थामा गाउँ। यसो कसले बताओ त्यसै भैया कोही के हो त। यसो पल्ला हवा पनि थोड़ा।
आइको अहिले भर्खरै यो निकालेर इँटा उटा उता लगेछन् मटैया। दरबार थियो, जग्गा उग्गा धेरै छ, कटकुइयामा पनि छ। विनय दीक्षित, रामकुमार दीक्षित हाम्रो साला हुँ सँगै। ज्ञानो केसीको साला गीता बहिनी हुन्थ्यो, हामी सँगै पढेको हो।
ए
यो के एकै ब्लाकमा छ। रामसर त वहाँ है, फेरि पुरानो नेपालका अहिले काठमाडौँ भएछन् अहिले।